अमेरिका पुग्ने सपना बाटोमै अस्तायो, अब कहिले नआउने गरी बिदा भए दाङका पूर्ण बहादुर। अवैध बाटो हुँदै अमेरिका पुग्ने यात्रामा निस्किएका दाङका पूर्ण बहादुर अफ्रिकी देश घानामा अस्ताएका छन्। दुई पटकसम्म अमेरिका जाने प्रयास गर्दा पूर्ण बहादुरले करिब 1 करोड बढी पैसा खर्चिएको पूर्ण बहादुरका दाई टोपेन्द्रले बताएका छन्। दाङको शान्तिनगर गाउँपालिका 7 घर भएका पूर्ण बहादुर अमेरिका पुग्ने सपना बोकेर अवैध मार्ग पछ्याइरहेका थिए। 2.5 वर्ष अघि दलाललाई चर्को रकम बुझाएर उनी अवैध बाटो हुँदै अमेरिका पुग्ने यात्रामा निस्किएका थिए। उनै पूर्ण बहादुर अमेरिका पुग्ने सपना पछ्याउँदा पछ्याउँदै घानामा सोमबार अस्ताएका छन्। परिवारलाई प्राप्त खबर अनुसार घानाको एउटा होटलमा सुतेकै अवस्थामा उनको मृत्यु भएको थियो। अस्पतालको प्रारम्भिक रिपोर्टलाई उद्धृत गर्दै परिवारलाई दिएको जानकारी अनुसार हार्ट एट्याकका कारण उनको मृत्यु भनिएको छ, तर पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। पूर्ण बहादुरका दाई नाता पर्ने टोपेन्द्र दागीका अनुसार उनको परिवार शान्तिनगर 7मा बस्छन्। उनका बुबा आमा गाउँमै बस्छन्। श्रीमती कक्षा 9मा पढ्ने छोरा र 12 कक्षा उत्तीर्ण गरेकी छोरी तुलसीपुरमा डेरा लिएर बस्दै आएकी छिन्। पूर्ण बहादुर 9 वर्षदेखि वैदेशिक रोजगारमा थिए। मलेसियामा रहँदा हेभी ड्राइभरको काम गर्थे। बेला बखत उनी घर आइरहन्थे। उनले त्यहाँ राम्रै कमाउँथे पनि। तर पछिल्लो पटक मलेसिया पुगेपछि भने उनले अवैध रूपमा अमेरिका जाने सपना बुने। भित्रभित्रै उनले योजना बनाइरहेका रहेछन्। टोपेन्द्र भन्छन्, मलेसियामै रहँदा उसले दलाल भेटेर अमेरिका जाने बाटो समाएछ। 2.5 वर्ष अघि उनले मलेसियाबाटै दलाल समाएर अमेरिकाको यात्रा सुरु गरे। त्यहाँबाट उनी विभिन्न मार्ग हुँदै दक्षिण अमेरिकी मुलुकमा पुगे, तर दलालले अघि बढाउन नसकेपछि उनी फर्केर घर आए। करिब 1 महिना घर बसेपछि फेरि अमेरिका यात्राको बाटो समाए, तर दलालले उनलाई पुनः दक्षिण अमेरिकाको देशमा पुर्याएपछि अघि बढाउन सकेन। 2 वर्ष उनी बाटोमै रोकिए। घरदेखि हिँडेको लामो समयसम्म पनि ऊ अमेरिका पुग्न सकेनछ। उनले भने बाटोमै दलालले उसलाई अल्झ्यायो। दुई पटक अमेरिका जाने प्रयास गर्दा पूर्ण बहादुरले करिब 1 करोड रुपैयाँ खर्चिएको टोपेन्द्रको भनाइ छ। पूर्ण बहादुरको घरमा श्रीमतीसँग कुराकानी भइरहन्थ्यो। घानामा पुगेका कुरा पनि उनले परिवारलाई सुनाएका थिए। टोपेन्द्रले थाहा पाए अनुसार उनी 1 महिनादेखि नै घानाको एउटा होटलमा बस्दै आइरहेका थिए। उनीसँग अमेरिका जाने अन्य समूह पनि थियो। उनी होटलको कोठामा भने एक्लै बस्थे। घटनाको 2 दिन अघि अर्थात् सोमबार पूर्ण बहादुरको श्रीमतीसँग कुराकानी भएको थियो। त्यसपछि 2 दिन उनी सम्पर्कमा रहेनन्। घर परिवारसँग सम्पर्क टुटेको 2 दिनपछि उनको मृत्युको खबर आयो, टोपेन्द्रले भनेका छन्। पूर्ण बहादुरको शव घानाको एक अस्पतालमा राखिएको छ। सम्भव आज साँझसम्म पोस्टमार्टम रिपोर्ट आउने खबर परिवारलाई प्राप्त भएको छ। त्यसपछि शव ल्याउने प्रक्रिया सुरु हुनेछ। अमेरिका जाने भनेर ठूलो सपना बोकेर हिँडेका पूर्ण बहादुरको स्वर्गमा बास होस्। घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। तपाईँलाई आजको यो दुःखद खबर कस्तो लाग्यो? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
के तपाईँ नेपालदेखि भारतका सबै स्थानमा आउन र जानको लागि सुरक्षित यात्रा गर्न चाहनुहुन्छ? के तपाईँ राम्रो कामको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हजुर, हामी कहाँ हवाई टिकट, ट्रेन टिकट र बस टिकट बुकिङ सेवा सस्तो र सुपथ मूल्यमा बुकिङ गरिन्छ। साथै होटल तथा ट्याक्सी बुकिङको सुविधा पनि रहेको छ भने विभिन्न क्षेत्रहरूमा राम्रो रोजगारको व्यवस्था पनि गरिन्छ। सम्पर्क गोवा नेपाल कम्युनिकेसन प्राली, फोन नम्बर 9529405617। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।